श्री स्वस्थानी कथामा हजुरले हिजोको प्रसङ्गमा माता पार्वतीले भगवान शिवजीलाई पति पाऊँ भनेर 108 अक्षता, 108 रोटी, 108 नैवेद्य, 108 पुष्पहार र यसरी भगवान नारायणको आज्ञा अनुसार व्रत धारण गरेर बस्नुभयो। भगवान भोलेनाथ उत्तरापन्थमा पुगेर ध्यानमा बस्नुभयो। कयौं समय व्यतीत भइरहेको देखेर देवताहरू विचलित हुनुभयो। देवताहरू भन्नुहुन्छ, भगवान भोलेनाथ यसरी तपस्यामा लीन हुनुभयो भने हामीले तारकासुरले हाम्रो इन्द्रप्रस्थ यानि हाम्रो इन्द्रलोकलाई जितिसकेको छ, स्वर्गलोकलाई जितिसकेको छ। अब हामी के गर्ने, कहाँ जाने? त्यसैले भगवान भोलेनाथलाई जागा गर्नु पर्यो भनेर वरुणदेव, अग्निदेव, वायुदेव, सूर्यदेव, चन्द्रदेव, इन्द्रदेव सबजना भेला भएर बातचित गर्नुभयो। त्यसपछि भगवान भोलेनाथलाई कसरी जागा गर्ने भन्ने चिन्ता लिइरहेको अवस्थामा भगवान भोलेनाथ त ध्यानमा लीन हुनुहुन्थ्यो। अब इन्द्रदेवको कुरालाई चिन्ता व्यक्त गरेको देखेर वरुणदेव, अग्निदेव, नारदजी लगायत सबैले भन्नुहुन्छ, यो भगवान शिवजीको ध्यान भङ्ग गर्ने क्षमता हामी कसैमा पनि छैन। हामी कसैले पनि भगवान शिवजीलाई जागरुक गराउन सक्दैनौँ। एउटै मात्रै व्यक्ति हुनुहुन्छ, त्यो हो कामदेव। कामदेवलाई आमन्त्रण गरौँ। कामदेवलाई बोलाउनु भयो, हे कामदेव, यति काम गरिदिनुहोस् तपाईँले, किनकि भगवान भोलेनाथ ध्यानमा मग्न हुनुभयो। उहाँको ध्यान अवस्था देखेर अब तारकासुरले तिनै लोकलाई, मर्त्य, पाताल र स्वर्गलाई जित्नुभयो। त्यसैले अब हामी के गर्ने? त्यसैले छिटो जागरुक गर्नु पर्यो। कामदेवले इन्द्रदेवको आज्ञालाई पालन गरेर जुन उत्तरापन्थमा पुगेर भगवान शिवजी ध्यानमा सयौं वर्षदेखि ध्यानमा लीन हुनुभएको भगवान भोलेनाथलाई कामासक्त बाणले भगवान शिवजीलाई काम बाणले हिर्काउनुभयो। भगवान शिवजीको तेस्रो नेत्र ज्वालामुखी भएर खुल्यो र कामदेव तुरन्तै खरानी भयो, तुरन्तै भस्म भयो। त्यतिखेर रति रुन थाल्नुभयो, हे भोलेनाथ, मेरो स्वामीले हजुरलाई केही बिराएको थिएन। मेरो स्वामीले केवल इन्द्रदेवको आज्ञालाई पालन गर्नुभएको थियो। आज मेरो पति खरानी भइसक्नुभयो, हजुरको तेस्रो नेत्रको ज्वालामुखीमा चाहिँ नि अग्निमा प्रवेश भएर अग्निले जलाएर भस्म हुनुभयो। अब म स्वामी बिना कसरी बाँच्ने? मेरो स्वामीले केही बिराएको थिएन। त्यति भनिरहँदा भगवान भोलेनाथ भन्नुहुन्छ, हे देवी रति, अब म तिम्रो स्वामी त यो जुनीमा दिन सक्दिनँ। अर्को जुनीमा द्वापर युग आउँदैछ, त्यस बेलामा स्वयं भगवान श्रीकृष्णका पुत्र र श्रीकृष्णको नाति अनिरुद्ध भएर जन्म लिनेछ, प्रद्युम्न पुत्र भएर जन्म लिनेछ र तिमी पनि हे रति त्यहाँ गएर र अनिरुद्धसँग पुनर्विवाह गर्नु मेरो आशीर्वाद छ भनेर वरदान दिनुभयो। रति त्यहाँबाट प्रस्थान गर्नुभयो। भगवान भोलेनाथले सोच्नुभयो कि मेरो सती अब कहाँ जन्म लियो होला, मेरो सतीको कहाँ कुन गृहमा वास भयो होला भनेर ध्यान दृष्टिले हेर्नुहुँदा सतीको त जन्म भएको छ हिमालयकी पुत्री भएर। मेरो भक्ति गर्ने र मेरो नाममा जप तप ध्यान गरेर पूजा गरिरहेको ध्यान दृष्टिले हेर्नुभयो। प्रसन्न भएर अब माता सतीले पार्वतीलाई दर्शन दिनु पर्यो भनेर जानुभयो। जानुभएपछि यता माता पार्वतीले पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिनासम्म श्री स्वस्थानी माताको व्रत बस्नुभएको, भगवान नारायणको आज्ञाबाट पालन गरेर व्रत धारण गरिरहनु भएको। 108 रोटीमा 100वटा रोटी बगाउनु भयो, 108 अक्षतामा 8वटा अक्षता बाहेक बगाउनु भयो, 108 फलमा 8वटा बाहेक 100वटा फल बगाउनु भयो। त्यसपछि बाँकी 108वटा दियोमा 8 बत्ती राख्नुभयो र अनि सबै चिज 100वटा सबै बगाएर हातमा 8-8वटा बाँकी राखेको समयमा त्यति बेलामा भगवान भोलेनाथ इन्द्रको रूप धारण गरेर जानुभयो। अनि इन्द्ररूपी भोलेनाथ भगवान भन्नुहुन्छ, हे भोलेनाथ, हे देवी पार्वती, तपाईँको भक्ति देखेर मेरो मन प्रसन्न भयो, तिम्रो भक्ति देखेर म धेरै प्रसन्न भएँ। हे पार्वती, वरदान माग, तिमीले के वरदान माग्छौ भन्दा माता पार्वती भन्नुहुन्छ, म भगवान भोलेनाथसँग विवाह गर्न चाहन्छु। हे देवी पार्वती, के मागेको त्यस्तो वरदान? वरदान पनि त्यस्तो माग्ने हो? के मागेको त्यस्तो भगवान शिवसँग विवाह गर्ने, जसको त रात दिन गलामा नागको माला हुन्छ, जसको त शरीरमा बाघको छाला हुन्छ, जसकोले त जहाँ पायो त्यही नृत्य गर्नुहुन्छ, जसको त भूत प्रेत पिशाच त सेवकहरू छन्, त्यस्तो भोलेनाथ जो मसानको खरानी धस्छन्, त्यस्तो भोलेनाथलाई तपाईँले आफ्नो स्वामी बनाउनु भएको, के बनाउनु भएको? हेर त म कति सुन्दर छु, मेरो मुकुट हेर त हिरा मोतीले एकदम सौन्दर्य देखेको छ, मेरो जस्तो रूप छैन भोले बाबाको। उहाँ त मसानको खरानी धस्नुहुन्छ, ती नेत्रधारी हुनुहुन्छ, हैन? भस्माङ्ग रागाय त्रिलोकनागरे नागेन्द्र हाराय त्रिलोचनाय, उहाँको स्वरूप त नागेन्द्र हाराय छ, नाग लिएर बस्नुहुन्छ अनि जटाधारी हुनुहुन्छ। त्यसैले त्यस्तो भोलेसँग किन बिहा गर्नुहुन्छ? के खेलाइची कुरा हो र? के बच्चा खेल हो विवाह भनेको? किन उहाँसँग बिहा गर्ने? मसँग विवाह गर्नु, स्वर्गको अधिपति हुनुहुन्छ तपाईँ। त्यसैले हे देवी पार्वती, मसँग विवाह गर्नु। अब देवी पार्वतीको आँखाभरि आँसु आउँछ अनि आँखा एकदम रातो रातो हुन्छ। पार्वती काम्न थाल्नुहुन्छ, पार्वती जिरिक जिरिक गरेर काम्न थाल्नुहुन्छ अनि क्रोधले एकदमै भसीभूत हुनुहुन्छ। भन्नुहुन्छ, हे इन्द्र, म यतिखेर तिमीले मलाई यसरी मेरो भोलेनाथ भगवानको अपमान गरिरहँदा म तिमीलाई अहिले श्राप दिन्छु, किनकि तिमीले मेरो अपमान गर्यौ। जब म सती जुनी हुँदाखेरि मेरो पति, मेरो पिताले मेरो स्वामीको निन्दा गरेको सहन नसकेर मैले देह त्यागेको थिएँ। आज फेरि तपाईँ दोहोऱ्याउँदै हुनुहुन्छ, म तपाईँलाई श्राप दिन्छु भनेर यसरी जल लिएर श्राप दिन लाग्दा भगवान भोलेनाथको रूपमा दर्शन दिनुहुन्छ। हे पार्वती, मैले तिम्रो परीक्षा लिएको थिएँ, तिमी परीक्षामा सफल भयौ। यी त परीक्षा प्रगत गरी उठावे अपना भार। तिम्रो परीक्षा देखेर, तिमीले गरेको धर्म देखेर, तिम्रो यो प्रतिव्रता धर्म देखेर, पातिव्रत्य मनन्यतम साधना समुदाय त तिमीले प्रतिव्रता धर्म पालन गरेको देखेर म प्रसन्न भएँ। आज तिम्रो हातमा यी 108 रोटीहरूमध्ये 8 रोटी, 8 अक्षता, 8 प्रकारको नैवेद्य, 8 प्रकारको फलफुलहरू सबै तिमीले मेरो लागि प्रसादको रूपमा राख्यौ। तिमीदेखि प्रसन्न भएँ। अब कुनै समयमा तिम्रो र मेरो अवश्य विवाह हुनेछ। माता पार्वती प्रसन्न हुनुभयो। हे भोलेनाथ, हे देवादिदेव महादेव, तपाईँले आज म माथि करुणा राख्नुभयो र मैले आजसम्म हजुरको दर्शनको लागि महिनौ दिनदेखि पौष शुक्ल पूर्णिमादेखि आज माघ शुक्ल पूर्णिमासम्म म निराहार व्रत बसेर मैले हजुरको नाम जपेर म रात्रिकालीनमा पनि शयन कक्षमा शयन गरिएन, न म निदाएँ न म जागेँ, न म कहिले उठेँ न म कहिले सुतेँ, न मैले पानी पिएँ न मैले अन्न ग्रहण गरेँ। म केवल हजुरको भक्तिमा निराहार व्रत बसेर मैले एक महिना हजुरको नाममा साधना गरेँ। हे भोलेनाथ, आज हजुरको दर्शन पाएँ। कयौँ तपस्याले तपाईँको दर्शन पाउन दुर्लभ हुँदछ, तर आज मैले माता स्वस्थानीको व्रत धारण गर्नाले आज हजुरको दर्शन पाएँ। उनै परमेश्वरी, उनै श्री स्वस्थानीलाई म नमन गर्दछु, बार बार उहाँको म कोटी कोटी नमन गर्दछु भन्दै श्री स्वस्थानीको आराधना र साधना गर्नुभयो। भगवान भोलेनाथ भन्नुहुन्छ, हे देवी पार्वती, म एक दिन तिमीलाई विवाहको लागि म यो भाव लिएर आउनेछु भन्नुभयो। र माता पार्वतीले व्रत सकेपछि भगवान भोलेनाथले अब सबैलाई जन्ती बनाएर लिएर जानुहुन्छ। नन्दी, भृङ्गी, भूत, प्रेत, पिशाच, यम, वरुण, अग्निदेव, इन्द्रदेव, नक्षत्रदेव, गन्धर्वदेव, किन्नरहरू सबैलाई सुन्दर सुन्दर वस्त्र पहिरेर अत्यन्त मनमोहित भएर अत्यन्त प्रसन्न रूप धारण गरेर माता पार्वतीलाई लिनको लागि सबजना जन्तीको रूपमा सबै देवी देवता प्रस्थान हुनुभयो। अप्सराहरू सबै देवीहरू सबैजना सुन्दर रूप धारण गरेर अनि जन्तीको रूपमा जानुभयो। जब माता पार्वतीको सोह्र श्रृङ्गार देखेर त्यो श्रृङ्गारको स्वरूप आज ब्रह्माण्डमा पार्वती जतिको राम्री कोही पनि देखिएन, त्यति राम्री पार्वती मैयालाई देख्नुभयो। र मृगनी जस्तो नयन भएकी र अत्यन्त सकोमल, अत्यन्त कोमल स्वभावले सुसज्जित भएकी माता पार्वतीलाई विवाहको लागि जानुभयो र माता पार्वती र भोलेनाथ भगवानको विवाह भयो। विवाह दिने, कन्यादान दिने बेलामा अब पर्वतगिरी हिमालय पर्वत राजा सोध्नुहुन्छ, हिमालय सोध्नुहुन्छ, हे भोले बाबा, हे देवादिदेव महादेव, हजुरको गोत्र के पर्यो? हजुरको गोत्र के पर्यो? अब भगवान भोलेनाथले त मेरो गोत्र के हो भन्ने नि थाहा भएन। भगवान त लज्जित भएर निहुरेर बस्नुभयो। अरू देवी देवता पनि छकित हुनुभयो, के भन्ने के भन्ने, कसैसँग थाहा नै छैन कि भोले बाबाको गोत्र के हो। त्यसैले हाम्रो पनि आफ्नो आफ्नो गोत्र छ नि हैन। कसैको कश्यप ऋषिको गोत्र हुन्छ, कसैको भारद्वाज हैन, कसैको आत्रे गोत्रे हुन्छ, कसैको चाहिँ नि मान गोत्र हुन्छ, आफ्नो आफ्नो गोत्र हुन्छ। तर भोलेनाथ बाबालाई हिमालय पिता सोध्नुहुन्छ कि हे पिता, हे भोलेनाथ, हे जयनारायण, बिना गोत्र मैले कन्यादान कसरी दिने? हजुरको गोत्र के हो? त्यसो सोधिरहँदा सबैको कुरा मिलाउने नारदजी हुनुहुन्छ नि। नारद इति नारद, नारदजीले कुरा मिलाउनुहुन्छ। नारदजी भन्नुहुन्छ, हे हिमालय पिता, तपाईँले जसलाई ज्वाइँ सम्झेर गोत्र सोध्दै हुनुहुन्छ उहाँ पिताको पनि पिता हुनुहुन्छ, उहाँ माताको पनि माता हुनुहुन्छ, भ्राताको पनि भ्राता हुनुहुन्छ, गोत्रको पनि महागोत्र हुनुहुन्छ। उहाँको के गोत्र हुनु जसको माता पिता नै छैन, जसको माता पिताको कोखबाट जन्म लिएकै छैन, उसको गोत्र के हुनु? त्यसैले उहाँ बिना गोत्रको हुनुहुन्छ, तर उहाँ देवादिदेव महादेव हुनुहुन्छ। त्यसैले उहाँलाई कुनै गोत्रको जरुरतै परेन। हामी ऋषि मुनिका सन्तान हौ नि त। त्यसैले कोही भारद्वाज गोत्र भयो, कोही आत्रे गोत्र भयो, हैन? तपाईँ हामी कोही आफ्नो आफ्नो एउटा गोत्र हुन्छ नि सबैको। तर जसले तारतम मन्त्र पायो ऊ चाहिँ निजानन्द गोत्र हुँदछ। जसले हामीले तारतम पायौँ भने हाम्रो निजानन्द निजन मन्त्र हे, हाम्रो गोत्र के हो? निजानन्द गोत्र हो।
त्यसैले निज प्लस आनन्द लिने गोत्र हाम्रो। त्यसैले निजानन्द हमारा गोत्र है। हाम्रो गोत्र के भयो? निजानन्द हो। चिदानन्द, निजानन्द यानि हाम्रो गोत्र हो। त्यसैले आज भोलेनाथ भगवान चकित भन्नुभयो, हे नारदजी, बेला बेलामा त कुरा मिलाउनु हुँदो रहेछ। पूर्व जन्ममा मेरो सतीलाई कुरा नमिलाइदिनाले सतीको देहान्त भएको थियो। मैले श्राप दिएको थिएँ, हे नारदजी, तपाईँ संसार धाएर तपाईँले सबैलाई सत्य कुरा बोल्नुहुन्छ, तर तपाईँ देवताको पनि ऋषि हुनुहुन्छ, देव ऋषि हुनुहुन्छ, देवताको पनि महर्षि हुनुहुन्छ, तर मैले तपाईँलाई श्राप दिएको थिएँ, तपाईँको पूजा कसैले पनि नगरून् भनेर। नारदजीको पूजा कसैले गर्नुभएको देख्नु भएको छ हजुरहरूले? म त कति देशमा पुगेँ तर नारदजीको पूजा कहीँ पनि हुँदैन। तर देवताले पनि देव ऋषि भनेर सम्मान गर्ने ऋषि हुनुहुन्छ भने नारदजी हो। नारद यति नारद, यो इतिहासमा धरतीमा कुनै कालमा पनि नारदजीको पूजा भएन। किन? नारदजीले झुटो बोल्नुपर्ने ठाउँमा पनि झुटो बोलिदिएन क्या। कहीँ कहीँ झुटो बोल्नुपर्ने हुन्छ। तपाईँको कारणले कसैको जीवन बाँच्छ भने झुटो बोल्दा पनि पाप लाग्दैन, तर तपाईँको कारणले तपाईँले झुटो बोलिनाले कसैको ज्यान जान्छ भने त्यो महापाप हो फेरि झुटो बोल्नु। त्यसैले नारदजीले जहाँ सतीलाई सत्य भाव बोलियो कि तपाईँको मातापिता यज्ञ लगाउँदै हुनुहुन्छ, तपाईँको पिताजीका सबै पुत्रीहरू सबजना सोह्र श्रृङ्गार गरेर यज्ञशालामा पुग्यो, तपाईँ जानु पर्दैन भन्दिनाले सती जानुभएको हो नि त। त्यसैले नारदजीलाई श्राप दिएको थियो। आज भगवान भोलेनाथ भन्नु चाहिँ, नारदजी, अहिले मेरी पार्वतीसँग बिहा गर्नको लागि चाहिँ तपाईँले मेरो गोत्रको महिमा गाइदिनु भयो, देवादिदेव महादेव करुणानिधि सागरम भनेर प्रशंसा गर्नुभयो। हिमालयले आफ्नी पुत्री कन्या पार्वती शिवजीलाई दिनुभयो। त्यसैले यो भन्नुको तात्पर्य के हो भने परमादरणीय धर्मप्रेमी भक्त सुन्दर साथजी, हामीले सबै भगवानको महिमा जान्नु पर्दछ। र जुन भगवान शिवजीले 100 वर्षसम्म उत्तरापन्थमा परब्रह्म परमात्मा श्री कृष्णको ध्यान गर्नुभयो। अब यो स्वस्थानीमा त माता पार्वतीले ध्यान गरेको कथा आउँदैन, तर शिव पुराणमा आउँछ, त्रीणि वर्ष सहस्राणि मया तप्तम तपोपुरा। फेरि बक्स्यो, शिव पुराणमा आउँछ माता पार्वतीले 3000 वर्षसम्म सुकेको घाँसको पत्ता खाएर, सुकेको यानि रुखको पत्ता मात्रै खाएर अनि जल मात्रै, जलाहार मात्रै पिएर 3000 वर्ष तपस्या गर्नुहुन्छ। त्यो तपस्या गरेको देखेर माता मेनुका यति दुखी हुन्छ कि मेरी पुत्रीले त्यस्तो जोगीसँग किन प्रेम गर्यो, मेरो पुत्रीले त्यस्तो निराहारी जस्तो भूत प्रेत पिशाचसम्म रम्ने अनि जतिखेर पनि ध्यानमा लीन हुने। हेरिबक्सियो, भगवान शिवजी सधैँ ध्यानमा बस्नुहुन्छ। एक दिन भगवान नारायणले ध्यान गर्नुभएको देखेर लक्ष्मी माता सोध्नुहुन्छ, हे नारायण, तपाईँ कसको ध्यान गर्नुहुन्छ स्वामी? स्वामी के भन्नुहुन्छ, लक्ष्मी तिम्रो ध्यान गरेको मैले। ओहो, कति खुसी हुनुभयो लक्ष्मी, मेरो पनि यति धेरै ध्यान गर्नुहुँदो रहेछ। नारदजी त्यहाँ पनि बिच्काउनुहुन्छ, जो सँगै छ उसको ध्यान गर्नुपर्छ, छैन भने पो फोटो हेरेर रुनुहुन्छ त, छैन भने फोटो हेरेर रुन्छन्। मेरो फर्ना परदेश जानुभयो भनेर मोबाइलमा हेरेर रुन्छन्, होइन? मोबाइलमा भिडियो कल गरेर बाबु तिमीले खायौ कि खाएनौ, सुत्यौ कि सुतेनौ, निदायो कि निदाएनौ, दुःख भयो कि सुख भयो भनेर मोबाइलमा सोधी सोधी बाबु आज तिमीले के खायौ खै त। अहिले त मोबाइलमा हेर्न पाइन्छ, पहिला मोबाइलमा हेर्न नपाउँदा फोटोमा हेरेर रुनु पर्थ्यो। त्यसैले नारदजी भन्नुहुन्छ, हे लक्ष्मी तपाईँ कति भोली हुनुहुन्छ, नारायण भगवान सधैँ ध्यानमा बस्नुहुन्छ, कहाँ तपाईँको ध्यान गर्नु, सँगै हुनेको ध्यान गर्नुपर्छ र। जो टाढा हुन्छ, जो परदेश हुन्छ, जो विदेश हुन्छ, उसको पो सम्झेर ध्यान गर्नुपर्छ त। सँगै हुने त सँगै हेरे पुगिहाल्थ्यो नि, किन ध्यानमा बस्नुहुन्छ? लक्ष्मी माता खुल्दुली भयो अनि सोध्नुहुन्छ, हे नारायण, तपाईँ मसँगै हुनुहुन्छ, मेरो ध्यान गर्नुभएको होइन, हजुरले कसको ध्यान गर्नुभएको? परब्रह्म परमात्माको ध्यान गरेको मैले। विष्णुश्च वैकुण्ठ निवास कृत क्षीरद वासी हरिरेव साक्षात् नारायण धर्म सुतश्च थापी गोलोकनाथ भजते भजान्ताम। भज्न चाहिँ गोलोकी भगवानको भजन गर्नुभएको थियो, तर भन्नु भएन, मेरो ओठबाट निकाल्नु हुँदैन भन्नुभयो। मेरो ओठबाट नाम निकालेपछि सकियो, त्यसैले निकाल्नु मिल्दैन मैले, बरु अरू कुरा सोध, सबै बताउँछु भन्दा लक्ष्मीले 7 कल्पान्त 86 जुगसम्म श्वेतद्वीपमा गएर तपस्या गर्न जानुभयो। अनि क्षीरसागर र ब्रह्माजी गएर भगवान नारायणलाई भन्नुहुन्छ, तपाईँहरू दुईजना झगडा गर्ने, ब्रह्माण्डमा त यहाँ ज्वालामुखी विस्फोट हुँदैछ, ब्रह्माण्डे प्रलय हुन लाग्यो, छिटो जागा गर्नु लक्ष्मी मातालाई। अनि लक्ष्मीलाई भन्नुहुन्छ भोलि नारायण भगवानले, हे लक्ष्मी, मैले ध्यान गरेको ओठबाट ननिकाले पनि इसाराले देखाउँछु। कहिलेकाहीँ इसाराले काम हुन्छ नि, होइन? घरमा चामल सक्यो भने, पाहुना आउनुभएछ भने चामल सक्यो भन्नुहुन्छ र इसाराले भन्नुहुन्छ नि। घरमा केही काम पर्यो भने कति कुराहरू त भन्न नमिल्ने कसैको अगाडि इसाराले व्यक्त गर्नुहुन्छ नि, होइन? इसाराले के काम भएछ भने एउटा घर पल्लो घर र वल्लो घरको छोराछोरी मन परापर भएछ अरे क्या। पल्लो घरको छोरी वल्लो घरको छोरा। अब तिमी मलाई भेट्न जाउँ भनेर बोल्यो भने तल कोठामा सबैले सुनिन्छ, त्यसैले इसाराले गरेर क्या, यसो यसो गरेर बाहिर जाउँ बाहिर जाउँ भनेर इसारा गरेर क्या बोल्ने। अनि बाहिर गएर चाहिँ कुराकानी गरेर कि अब भित्र कुरा गऱ्यो भने त थाहा पाउँछ, बाबुआमाले छोरी नदेला, पहिला त आफ्नो कुरा मिलाउनु पर्यो अनि पो बाबुआमासँग कुरा राख्नु पर्यो नि त। त्यसैले बाहिर गएर कुरा गर्नलाई इसाराले कुरा गर्यो। हो त्यस्तै आज लक्ष्मी मातालाई इसाराले बताउँछु भन्नुभएको हुनाले उनै नारायण भगवान कृष्णको रूप धारण गरेर आउनुभयो, उनै माता लक्ष्मी रुक्मणीको रूप धारण गरेर आउनुभयो। अनि शिशुपालले हरण विवाह गर्न लाग्दा भगवान कृष्णले हरण गरेर लक्ष्मीलाई रुक्मणीलाई विवाह गरेर लानुभयो। अनि रुक्मणीको विवाह गर्न लाग्दा त सबै भक्तजनहरू त नाचेर हरे कृष्ण हरे कृष्ण भनेर रट्यौले भन्छौँ नि हामी यहाँतिर, कृष्णको नाम लिएर भजन गाउन थालेछन्। अनि भगवान नारायण चाहिँ मेरो प्रभुको नाम मैले बाहिर निकाल्न सकेकै थिएन, यिनीहरू त नृत्य पो गर्न थाल्नुभयो भनेर मूर्छित हुनुभयो। रुक्मणी माताले थाहा पाउनुभयो मेरो भगवान कृष्ण नारायणले कृष्ण प्रभुको ध्यान गर्नुभएको रहेछ, त्यसैले कृष्णको रूप लिएर आउनुभएको रहेछ भन्ने ज्ञान भयो। त्यसैले आज विष्णु चाहिँ कृष्ण भएको हो, तर कृष्ण चाहिँ विष्णु भएको होइन है। हेरिबक्स्यो 24 अवतारमा मैले बार बार हजुरलाई भन्ने गर्दछु। पहिलो अवतार सनकादिक, दोस्रो वराह, तेस्रोमा नारद, चौथोमा नरनारायण, पाँचौमा कपिलदेव, छमा दत्तात्रेय, सातमा यज्ञदेव, आठमा ऋषभदेव, नौमा नाभि, दसमा कच्छ र 11मा मत्स्य, 12मा धन्वन्तरी, 13मा मोहिनी, 14मा नृसिंह, 15मा वामन, 16मा परशुराम, 17मा वेदव्यासजी, 18मा भगवान श्री राम, अनि 19मा बलराम, 20मा कृष्ण, 21मा बुद्ध अवतार, 22मा कल्की अवतार। दुईटा अवतार चाहिँ भागवतमा लुकाएको छ, हंस र हयग्रीव। हंस अवतार, हयग्रीव अवतार। हेरिबक्स्यो हंस किन अवतार लिनुभयो, हयग्रीव किन अवतार लिनुभयो, यो त सबै हजुरले भागवतमा श्रवण गर्नुभएको छ। हंस अवतारको अलिकति भन्छु है, 11 स्कन्द भागवतमा आउँछ हजुरलाई। 11 स्कन्द भागवतमा 4 सनकादिकले एक दिन ब्रह्माजीलाई सोध्नुभयो कि हे पिताजी, हे पिताजी, आत्मा र मन एउटै हो भनेर सोध्नुभयो। पिताजीले के भन्नुभयो? ब्रह्माजीले यसो ध्यान दृष्टिले हेर्नुभयो, मलाई पनि थाहा भएन आत्मा र मन एउटा हो कि होइन भनेर।
थाहा भएन। थाहा नभएपछि ब्रह्माजीले विष्णु भगवानलाई सम्झिनु भयो, हे विष्णु, यतिका सभा बीचमा देवी देवता यक्ष गन्धर्व किन्नर 33 कोटी देवी देवताको बीचमा मलाई सोध्नुभयो, ब्रह्माजीलाई सोध्नुभयो, मेरो इज्जत बचाइदिनुहोस् भनेपछि भगवान विष्णुले हंस रूप धारण गरेर आउनु भएको है। किन हंस रूप धारण गर्नुभयो भन्ने कुरा पनि त बुझ्नु पर्यो नि हजुरहरूले। 24 अवतारमध्ये हंसको रूप धारण गरेर आउनुभयो। यति सुन्दर देखेर चार सनकादिकले नतमस्तक भएर चरणमा प्रणाम गर्नुभयो हंस अवतार भगवानलाई। अनि हंस अवतार भगवानलाई प्रणाम गर्नुभयो, थाहा नै पाएन, किनकि भगवान नारायणले त्यो मन नै झिकिदिनु भयो क्या, सोच्ने मनै छैन। जस्तो कसैको यानि मुटु अपरेसन गर्नु पर्यो भने सोच्ने मन राखिदिँदैन नि डक्टरले, बेहोस बनाइदिन्छ नि। बेहोस बनाएपछि न मनले सोध्छ, न बुद्धिले सोध्छ, न चित्तले सोध्छ, न गुणाङ्ग इन्द्रिय चल्छ, न शरीर चल्छ, डक्टरले बेहोस बनाइदिन्छ। हो त्यस्तै भगवान नारायणले हंस रूप धारण गरेर ती चार सनकादिकको मन खिचिदिनु भयो क्या। खिचेपछि प्रणाम गर्नुभयो। प्रणाम गर्नुभएपछि अनि अन्तिममा ब्रह्माजीसँग सोधेको प्रश्नै हराएछ क्या, उत्तर आएन। विष्णु भगवानलाई पनि उत्तर आएन। त्यसैले प्राणनाथजी बानीमा भन्नुहुन्छ, मन र आत्मा एउटै होइन। मनको मालिक चन्द्रमा हो, आत्माको मालिक कृष्ण हो। मन एव मनुष्यानाम मोक्ष बन्धन कारणम। मनको कथा त भोलिको प्रसङ्गमा बताउँला हजुरलाई। र आज भगवान भोलेनाथले 100 वर्ष ध्यान गर्नुभयो र 60,000 वर्ष तपस्या गरेको कथा शिवपुराणमा आउँछ। भगवान शिवजीले 60 वर्ष सहस्तानी मया तप्तम तपपुरा र माता पार्वतीले 3 वर्ष सहस्तानी मया तप्तम तपपुरा 3000 वर्ष तपस्या गरेपछि मात्रै भोलेनाथ भगवानसँग विवाह गर्नुभएको। त्यसैले माता पार्वतीको तपस्या चाहिँ त्यस्तो। अनि हामी चाहिँ तीजमा 3000 वर्षलाई 3 दिनमा घटाएको हो नि त। 3000 वर्षलाई 3 दिनमा घटाएर र अनि तृतीया चतुर्थी पञ्चमी 3 दिन व्रत लिएर 3 दिन त भोकै बस्नु, 2 दिन भोकै बस्नु, 3 दिनमा चाहिँ नि स्वामी पाउनुहुन्छ वरदान भनेको 1 महिना अगाडिदेखि दर खाने, अनि भोलि व्रत छ भने 3 बजेसम्म खाने। कसरी व्रत हुन्छ? व्रत भनेको भित्र एकदमै खाली हुनु पर्यो प्रभुको भक्ति गर्नलाई। माता पार्वतीले 3000 वर्ष नसके 3 दिन भए पनि व्रत बस्नु भनेर हामीलाई यसरी तीजको 3 दिनको व्रत सिकाउनु भएको हो। तसर्थ माता पार्वतीले 1 महिना स्वस्थानीको 3000 वर्ष भगवान भोलेनाथको व्रत धारण गरेको प्रसङ्ग शिवपुराणमा कथा आउँदछ। तसर्थ हे भक्त सुन्दर साथजी, आज माता पार्वतीको तपस्याको, सतीले पूर्वजन्मको तपस्याको कारणले पुनर्जन्ममा भोलेनाथ भगवानलाई नै पतिको रूपमा प्राप्त गर्नुभयो। त्यसैले हिजो हजुरले तातम बानीको कथामा प्रतिवर्ता साधन मानस सुन्नुभयो। माहेश्वर तन्त्रमा भगवान शिवजीले पातिव्रत्य मनन्यतम साधना समुदायित प्रतिवर्ता धर्ममा अनुसुईयाले भगवान त्रिदेवलाई बालक बनाएर कोखमा खेलाउनुभयो र सती देवीले भगवान शिवजीको तपस्या गरेर भगवानलाई पाउनुभयो। त्यसै गरी सत्यवानकी पत्नी सती सावित्रीले पतिको आयु 1 वर्ष मात्रै थियो, 5000 वर्ष प्राप्त गराउनुभयो। त्यसैले प्रतिवर्ता नारीमा धेरै शक्ति हुन्छ र पुरुषोत्तम कथामा त प्रतिवर्ता नारीले अन्य कुनै पूजा गर्नै पर्दैन भनेको छ। त्यति ठुलो प्रतिवर्ता धर्म भनेको। भगवान स्वयं सूर्यलाई पनि 3 दिनसम्म उदय हुन नदिएको छ प्रतिवर्ता नारीले, किनकि मेरो स्वामी सूर्य उदय भएपछि मृत्यु हुन्छ भनेर दुर्वासाले तिम्रो पति बिहान भोलि सूर्य उदय हुने बित्तिकै मृत्यु होस् भनेर दुर्वासाले श्राप दिइरहँदा ती ब्राह्मणी के भन्छन् भने, जबसम्म मेरो पति यदि मेरो पतिको सूर्य उदय भएपछि मृत्यु हुन्छ भने कहिले पनि सूर्य उदय नहोस् भनिदिनु भयो।
आज पनि सूर्य उदय हुँदैन, भोलि पनि हुँदैन, पर्सि पनि हुँदैन। 3 दिन भयो, कतिखेर स्नान गर्ने, कतिखेर भोजन लिने, कतिखेर पूजापाठ गर्ने, कतिखेर विश्राम गर्ने, समय नै भएन। त्यसपछि सूर्यनारायणलाई इन्द्रदेवले किन नउदाएको भन्दा एउटी ब्राह्मणीले रोकेको छ, मलाई उदय हुन नदिएको छ, ऊ प्रतिव्रता नारी, उसको वचन मैले नाग्न पाउँदिनँ। ती प्रतिव्रता नारीले जबसम्म सूर्य उदय होस् भन्दैन तबसम्म म उदय हुन पाउँदिनँ भनेपछि दुर्वासा ऋषिलाई आमन्त्रण गरेर इन्द्रदेवले ती ब्राह्मणीकोमा पुर्याएर दुर्वासा ऋषिलाई फेरि पनि त्यो व्रत यानि अब के भनेर वरदान दिने दिनुस् तपाईँले भनेपछि दुर्वासा भन्नुहुन्छ, तपाईँको कुरूप पति हुनुहुन्थ्यो, यानि रोगी पति हुनुहुन्थ्यो, त्यही पतिबाट चन्दन जस्तो मग मग वासना आउने सुगन्धित धारण गर्ने तिम्रो पति वृद्ध अवस्था थियो, तर त्यस्तो पति तिमीलाई प्राप्त गराउँछु म, जुन त्यही शरीरबाट 16 वर्षको नवयुवक शरीर प्राप्त हुनेछ र सूर्य उदय हुने बित्तिकै बाहिरको जुन चक्षु सबै लय हुन्छ र पुनर् त्यही शरीरबाट जसरी वेणु नाम गरेको व्यक्तिको शरीरबाट नै पृथुको जन्म भएको थियो क्या, उसको बाहुबाट हो, त्यस्तै शरीरबाटै पुनर्शरीर प्राप्त हुनेछ। आमाको गर्भबाट बच्चा जन्मेको भने जस्तै क्या, त्यस्तो यो भर्खरको 16 वर्षको तिम्रो पति प्राप्त हुनेछ त्यही शरीरबाट भनेपछि अनि ब्राह्मणीले ल सूर्य उदय होस् भनेपछि अनि सूर्य उदय भएको कथा आउँछ। सूर्य पुराणमा आउँछ है यो कथा। तपाईँले सूर्य पुराण सुन्नु भएको छ? मैले हङकङमा गएर सूर्य पुराण कथा गरेको थिएँ। त्यसैले भक्त सुन्दर साथजी जीवनमा सूर्य पुराण पनि सुन्नुपर्छ। 12वटा सूर्यको नाम आउँछ। हामी त एउटा सूर्यको कथा जान्दछौँ, सूर्य 12वटा सूर्यको नाम आउँछ। त्यसैले भास्कर पनि नाम हो, आदित्य पनि नाम हो, भानु पनि नाम हो। सूर्यको नाम धेरै छ, त्यसैले सूर्य नाम नै भयो हैन। आदित्य भएकोले आइतबार भनेको नि त, आदित्यको अर्थ आइतबार हैन। सोम भनेको चन्द्रमाको नाम हो, त्यसैले सोमबार भनेको। मङ्गल ग्रह भनेको पृथ्वीको पुत्र हो मङ्गल। भौमाय नमः भन्छौँ नि हामी। भौम भनेको पृथ्वीको छोरो हो मङ्गल ग्रह। लाभस्थानमा जसको मङ्गल ग्रह हुन्छ उसको अप्रत्याशित धन सम्पत्ति वृद्धि हुन्छ। लाभस्थानमा मङ्गल ग्रह भयो भने, किन ऊ धरतीको छोरा हो, त्यसैले धरती माताले जग्गा जमिन प्रशस्त दान गरिदिन्छ। लौ छोरा तिमी लाभस्थानमा बस्नेका रहेछौ, ल यो कुण्डलीमा जन्मेको बच्चाको लाभस्थानमा मङ्गल ग्रह बसेको चाहिँ नि सन्तानको यसको जग्गा र घर प्रशस्त हुन्छ भनेर आशीर्वाद दिन्छ धरती माताले। त्यसैले बुध ग्रह बुधबार, बृहस्पति बृहस्पति बिहिबार, शुक्र ग्रह शुक्रबार शुक्राचार्यको बार, शनिबार शनि ग्रहको बार। किन शनिबार छुट्टी लिनु भनेको भन्दा सबैभन्दा कडा ग्रह शनि। तपाईँको शरीरमा सबैभन्दा लामो समय बास बस्ने ग्रह भनेको शनि। 12 वर्ष बास बस्छ क्या हजुरको शरीरमा, मेरो शरीरमा, हजुरको शरीरमा। अरूले त्यसै धेरै समय बास बस्न पाउँदैन। त्यसैले शनिबार चाहिँ शनिको पूजा गर्नु भनेर छुट्टी दिएको त खालि घुम्न जाने चलन छ। शनिबार घुम्ने, धन्न यहाँ मन्दिरमा घुम्न आउनुहुन्छ शनिबार, कति लाखौँ भक्त आउनुहुन्छ। त्यसैले शनिबार भनेको भक्ति गर्ने बार हो। त्यसैले भक्ति भाव गर्नु भन्ने शुभ भावनाको साथमा आजको प्रसङ्गबाट बिदा लिँदै भोलिको पुनः श्री स्वस्थानी कथा एवं तारतम कथा लिएर हजुरको माझमा आउने नै छु। भक्त सुन्दर शाहजी, म आज दानवीर दाताको नाममा आजको भण्डार सेवाको लागि अमेरिकाबाट हामीलाई हरेक वर्ष हरेक कार्यक्रममा र उहाँले सेवा पठाउनुहुन्छ र हरेक एकादशीमा, आज एकादशीमा नि पठाउनु भयो, अब आउने एकादशीमा पनि पठाउनुहुन्छ। दिदी जो समाजसेवी दिदी गीता डङ्गोल हुनुहुन्छ, अब हाम्रो बनिने आश्रममा एउटा कोठा पनि बुकिङ गर्नुभएको छ। गत वर्ष पनि हामीलाई अक्षय कोषमा 25,000 सहयोग पठाउनु भएको थियो। यो वर्ष पनि आज उहाँले हामीलाई 11,000 अक्षय कोषको लागि सेवा पठाउनु भएको छ भने 5000 भोजन सेवाको लागि पठाउनु भएको छ। र दिदी गीता दिदी, उहाँको सबै परिवारहरू अमेरिका नै हुनुहुन्छ र पनि हामीलाई अत्यन्त माया गर्नुहुन्छ, अत्यन्त सेवा दिनुहुन्छ। उहाँ त अहिले विश्राम गरिसक्नु भएको छ, उहाँ अमेरिकामा हुनुहुन्छ र उहाँका सम्पूर्ण परिवारलाई सुख शान्ति र समृद्धि प्राप्त होस्। हामीले यहाँ प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। कति भक्तजनहरू क्यानाडाबाट नै हेरिराख्नु भएको छ। यहाँ लियन दिदीले अघि हेर्दै हुनुहुन्थ्यो क्यानाडाबाट। हामी हजारौँ भक्तको बिचमा क्यानाडामा शिवपुराण कथा वाचन गरेर आएका थियौँ भक्त सुन्दर साथजी। त्यसैले अमेरिकाबाट आज भोजन सेवाको लागि पठाउनु भएको छ भने फेरि पर्सि शनिबार पनि हामीलाई ज्योति साइजु दिदीले पनि अमेरिकाबाटै हामीलाई 15,000 सेवा पठाउनु भएको छ। र अस्ति पनि अमेरिकाबाट प्रतिभा दिदीले हामीलाई भोजन सेवा पठाइसक्नु भएको छ। र अमेरिका, लन्डन अनि बेल्जियमबाट विभिन्न ठाउँबाट हामीलाई सेवा पठाइसक्नु भएको छ। र भक्त सुन्दर साथजी, त्यसै गरी हाम्रो यो कार्यक्रममा नियमित सेवा गर्नुहुने एकजना बुवा सानो काजी पण्डित शान्ता आमा, उहाँहरूले आज उहाँहरूको तिथि यानि उहाँको बुवाहरूको आफन्त यानि पितृहरूको तिथिको स्मरण गर्दै आज उहाँले हामीलाई 3000 चान्चो सेवा दिनुभएको थियो। उहाँलाई पनि हामी धन्यवाद दिँदै हजुर प्रसाद ग्रहण गरेर मात्रै यथास्थान जानुहुन आग्रह गर्दै अब म दानवीर दाताको नाम लिनेछु। त्यसपछि एउटा भजनको आनन्द लिएर हजुर आजको कार्यक्रमबाट विश्राम लिनेछौँ। र दानवीर दातालाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। जोरपाती निवासी ईश्वरी घिमिरेज्यूबाट 505 सेवा प्राप्त भएको छ। र त्यसै गरी शङ्खरापुर वडा नम्बर 9 इन्द्रायणी निवासी बाबु कृष्ण खड्काज्यूबाट 525 सेवा प्राप्त भएको छ। र त्यसै गरेर नौतन धाम निवासी राधिका रिजालज्यूबाट 1100 सहयोग प्राप्त भएको छ। र त्यसै गरी हामीलाई पाटले निवासी सुभद्रा धितालज्यूबाट धामवासी माता घिउकुमारी धिताल र बुवा एकनाथ धितालज्यूको नामबाट 1050 सेवा प्राप्त भएको छ। हजुर सबैजना माथि मञ्चमा आइबक्सेला। मैले जस जसको नाम लिएँ हजुर मञ्चमा आइबक्सेला यो प्रसाद ग्रहणको लागि। शङ्खरापुर वडा नम्बर 5 निवासी सहसचिव, हाम्रो यस संस्थाको सहसचिव, हामीलाई यो मन्दिर सुरुवातको बेला पनि सेवा दिनुभएको थियो भने गत वर्ष पनि हामीलाई 21,000 अक्षयकोष सेवा दिएर हामीलाई सहयोग दिनुभएको थियो। र विदुर आचार्यज्यू, श्रीमती राधा आचार्यज्यूबाट धामवासी ससुरा रुद्रराज आचार्य र सासु आमा अम्बिका आचार्यज्यूको सम्झनामा भोलि 24 गतेको भोजनको लागि उहाँले 5105 सेवा प्रदान गर्नुभएको छ र उहाँहरूको लागि जोरदार तालीले स्वागत र सम्मान गर्नुहोला। र सबै दानवीर दाताको लागि भने त्यसै गरी शङ्खरापुर वडा नम्बर 6 निवासी लक्ष्मी मास्केज्यूबाट 500 सेवा प्राप्त भएको छ। ललितपुर सुनाकोती कृष्ण भण्डारी कृष्ण मन्दिर निवासी पशुपति काफ्लेज्यूबाट 1110 सहयोग प्राप्त भएको छ। उहाँहरू सबैको लागि जोरदार तालीले स्वागत र सम्मान गरिदिनुहोला। र हामीले यहाँ खादाबाट आज रामनामको सल ल्याउन भ्याइएन, हामी भोलि ल्याउनेछौँ। जे जे प्रसाद छ त्यसैबाट हजुरलाई हामी सम्मान गर्नेछौँ। सबैको लागि जोरदार तालीले स्वागत गरिदिनुहोला।
जय हो।
र म पुनः सबै दानवीर दातालाई मञ्चमा आएर सम्मान ग्रहण प्रसाद ग्रहण गर्नको लागि आग्रह गर्न चाहन्छु। हजुर प्रसाद नलिई कोही पनि नगइदिन हुन आग्रह गर्न चाहन्छु। जय होस्। आउनुहोस्, भजनको आनन्द लिउँ।
तिरिरिरी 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 तिरिरी मुरली कसले बजायो वृन्दावनमा, बंसी कसले बजायो। तिरिरिरी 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 मुरली कसले बजायो वृन्दावनमा, बंसी कसले बजायो वृन्दावनमा, मुरली कसले बजायो।
अधरमा सजिएको त्यो मुरलीको धुनले, अधरमा सजिएको त्यो मुरलीको तानले, मनै चोरी लग्यो आज मुरलीको धुनले, मनै चोरी लग्यो आज बन्सीको धुनले। तिरिरिरी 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 तिरिरी तिरिरिरी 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 तिरिरी, मुरली कसले बजायो वृन्दावनमा,
बजायो वृन्दावन।
बन्सी कसले बजायो वृन्दावनमा, मुरली कसले बजायो।
कोही पनि हजुर नछुट्नु होला, दानवीर दाताहरू मञ्चमा आइबक्सेला प्रसादको लागि।
आऊ हे कृष्ण चाँडै तिमी भक्तलाई सम्झेर, आऊ हे कृष्ण चाँडै तिमी भक्तलाई सम्झेर, गोपी ग्वाला बसिरहेछन् बाटो हेरेर, गोपी ग्वाला बसिरहेछन् बाटो हेरेर। तिरिरिरी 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 तिरिरिरी, मुरली कसैले बजायो वृन्दावनमा, बन्सी कसले बजायो वृन्दावनमा, मुरली कसले बजायो। तिरिरिरी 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 तिरिरिरी, मुरली कसले बजायो वृन्दावनमा, बन्सी कसले बजायो वृन्दावनमा, मुरली कसले बजायो वृन्दावनमा, बन्सी कसले बजायो।
बोले सद्गुरु महाराज की, कृष्ण कन्हैया लाल की, प्राणनाथ प्यारे की, माधव नारायण भगवान की, श्री स्वस्थानी माता की, वज्रयोगिनी माता की।
जय हो
हामीलाई पुनः सेवा आएको छ। भक्तपुर जिल्ला चाँगुनारायण निवासी रामकृष्ण पोखरेलज्यूबाट 505 सेवा प्राप्त भएको छ। महामती मञ्चमा आइबक्सेला। सेवा भइसक्यो, सम्मान ए हस्। ल अरू कोही हुनुहुन्छ भने अवश्य मञ्चमा आइबक्सेला। र आउनुहोस्, हामी आजको कार्यक्रमबाट विश्राम लिँदै हजुरहरू आरतीमा सरिक भइदिनुहोला। आरती आफूले लिएपछि आफू पछाडि गइदिनुपर्छ है, अरूले आरती गर्न पाउनुहुन्छ नि त। त्यसैले एकचोटि घुमाएपछि पुग्छ। परमात्मालाई जसरी आरती भनेको आ भनेको आत्मा, रति भनेको प्रेम हो नि त। प्रभु जसरी एउटा घिउ र बाती जलेर हजुरमा समर्पित हुन्छ, त्यसरी नै मेरो मन र आत्मा हजुरमा समर्पण गर्न सकौँ भनेर समर्पित भएको हो नि त। त्यसैले हामी आरती चाहिँ सबैले गरिसेला। एकचोटि घुमाएपछि आफ्नो मित्रलाई, अरू साथीहरूलाई पनि अर्पण गरेर आफू पछाडि गइदिनु होला है त। आउनुहोस्, आरतीमा सबैजना सरेका हौँ र हाम्रो आमा यहाँ पाल्नु भएको छ, उहाँलाई पनि हामी सम्मान गरौँ। आरती पक्नु बाबु, आरती खिच्ने हो, आरती हुनु त्यसो भए भयो बाबु, त्यो नचलाउनु बाबु।
कृष्ण कन्हैया लाल की जय। सबैजना आरतीमा तयार भइदिनु होला। पूर्ण ब्रह्म ब्रह्म से न्यारे, आनन्द खण्ड अपार, शिवसन कादिक आदि के चिता, शेषन पावत पारे, अगम जान के निगम कहावे, खोजी खोजी पछिहारे, जानकी मूलधनी अंगन अपनी, सो घरा।
गुण गाय। सखी मेरे कंचन थाल चौमुख दीवल दीपक ज्योति प्रकाश, करतो आरती श्री जियावर रानी आनंद अंग उल्लास। युगल स्वरूप सुंदर सुख दायक श्याम धाम ध्वनि सोहे, मंगल रसिकन मदन की शोभा, नीलकंठा मन मोहे। सब सखिया